हेलो, नमस्ते साथीहरू, welcome welcome back to my new day, new vlog, होइन। धेरै पछि साथीहरू, होइन, भ्लग लिएर आएको छु तपाईँहरूको सामु। किनभने यति लामो ग्याप कसरी भयो भन्दाखेरि मेरो चार्जर चाहिँ ठ्याक्कै बिग्रियो क्या साथीहरू। चार्जर बिग्रिसकेपछि यहाँदेखि बजार जानको लागि टाइम लाग्ने भयो, तर यहाँ कामले भ्याइ नभ्याइ छ साथीहरू। मकै हामीले त गोड्ने काम, खन्ने काम सकेर, होइन, अनि त्यसपछि मकै फेरि जोत्नुपर्छ क्या। गोडिसकेपछि हप्ता 10 दिनपछि जोत्नुपर्ने हुन्छ। गोरु जोतेर अनि त्यसमा चाहिँ हलोले जोत्ने, होइन। त्यसपछि त्यसमा चाहिँ मस्याम दाल छर्नुपर्ने, अनि त्यो हाम्रो सकिसकेको थियो। अनि त्यसपछि अब हामीले त पर्मो गरेका थियौँ साथीहरू, होइन। खेताला त आउनु भएको थियो, तर उहाँले हामीलाई सघाउनु भयो। त्यसपछि हामीले सघाउनु पर्ने बाँकी थियो, त्यो कामहरू गरियो, पर्मो सर्मो तिरियो। त्यसपछि बजार जाने कुरो भएन। अब यहाँदेखि बजार जानलाई टाइम लाग्छ, गाडीमा जानुपर्छ, होइन। गाडी त्यति पाइँदैन अहिले। अहिले हाम्रो यहाँ जुन हाम्रो दार्बुको त्यो एउटा गाडी छ, त्यो दाइ चाहिँ उता काठमाडौँ गएर उपचार गरिरहनु भएको छ, बिरामी हुनुहुन्छ, त्यही भएर उता हुनुहुन्थ्यो। त्यही भएर चार्जर सार्जर किन्ने समय पनि मिलेन। त्यही भएर अनि हिजो चाहिँ दाइ र दाप्चुकको अमृत माइला चाहिँ जानुभएको थियो। बाइक बिग्रिरहेको थियो दाइको, त्यो बनाउनुको लागि ओखलढुङ्गा जानुभएको थियो। अनि त्यसपछि चार्जर ल्याइदिनु भयो, चार्ज गरेँ। त्यसपछि चाहिँ हप्ता दिन होला ठ्याक्कै साथीहरू, हप्ता दिन त अब फोन नचलाइ बसियो। अनि आजदेखि चाहिँ यसो फोन चलाएको साथीहरू। अनि यता घाँस पनि आएको साथी। म चाहिँ साथीहरू बिहानै क्या, म चाहिँ बिहानै आएको, बिहानै भन्दा पनि 8 बजीतिर आएको। अहिले चाहिँ 10 बज्न लागिसकेको छ। मैले यति चाहिँ घाँस काटिसकेको छु साथीहरू, होइन। यो हाम्रो बारी, यो हाम्रो बारी पुरै पहिल्यैदेखि बाँझो। मैले थाहा पाउँदाखेरि अलिअलि यता बदामहरू लगाउँथ्यौँ क्या साथीहरू यता, होइन, बदाम सदाम अनि त्यस्तै हुन्थ्यो। अनि त्यसपछि त्यो पाखाहरूको बिचमा छ क्या, यो सबै रुख बिरुवाहरू छन्, होइन, पुरै यो सल्लाहहरू छन्, होइन। यसले गर्दाखेरि घाँस पनि के अरे बाली त्यति नफस्टाउने क्या साथीहरू, त्यति नआउने। अनि त्यसपछि चाहिँ पछि चाहिँ हामीले छोडेको। अनि त्यसपछि घाँस कटाइ हुन्थ्यो। अनि हामी पनि, होइन, सबै बाहिर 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 भन्दा पनि काठमाडौँतिर बसाइ बसी बसाइ भयो। अनि त्यसपछि बुढाबुढी मात्रै घरमा, बुवा मम्मी, होइन, उहाँहरूले काट्न भ्याउनु भएन छ। त्यही भएर यो धेरै पुरानो हो क्या घाँस साथीहरू, यो लगभग 2-3 वर्ष नकाटेको घाँस क्या, त्यस्तो छ। अब सकेको उता तलतिर यहाँ तलसम्म काट्नु भएछ। त्यसपछि यहाँदेखि मासतिर चाहिँ काट्न भ्याउनु भएन छ। त्यसपछि यस्तो गतिविधि छ साथीहरू, हेर्दै गर्नु होला साथीहरू। आज फेरि भ्लग स्टार्ट गरिसकेको छु, माया गरिदिनु होला फेरि पहिलाको जस्तै। अब भ्युजका बारिस ल्याउनु पऱ्यो साथीहरू, भ्युजका बारिस ल्याइदिनु होला साथीहरू। म भिडियोका बारिस ल्याउने कोसिस गर्नेछु, तपाईँहरू भ्युज ल्याउने कोसिस गर्नु होला साथीहरू। ल साथीहरू, ल म अब फेरि अझै काट्नुपर्ने छ, यति यहाँ यति बाँकी छ। अनि त्यो भित्ताको, होइन, भित्ताको त्यहाँदेखि यहाँसम्म काटिसकेँ, उतासम्म काट्नु पऱ्यो भन्ने विचार छ साथीहरू। हेर्दै गर्नु होला। आज स्ट्यान्ड पनि ल्याएन साथीहरू, स्ट्यान्ड ल्याएको भए चाहिँ म घाँस काटेको पनि देखाउँथेँ साथीहरू। मिल्छ भने म देखाउँछु है साथीहरू, घाँसको बुट्टामा यसो अट्काएर म देखाउने कोसिस गर्छु। सर्लक्क मुठा बाँधिसकेँ, होइन। अब चाहिँ टक्क भारी गरेर घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। अब टक्क यो डोकोमा है भारी गर्ने हो, त्यसपछि घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। यो कुनामा भारी गर्नु पर्यो, उठाउनु त सक्छु होला लागिरहेछ। खैर ल साथीहरू, हेर्दै गर्नु होला, म भारी गर्नु पर्यो अब। ल है साथीहरू, चट्टसँग भारी गरिसकेँ। अब चाहिँ बोकेर घरतिर कुटुङ टुङ टुङ पाराले कुद्नुपर्ने हुन्छ। ए साथीहरू, घाँस भारी बोकेर घरतिर लागिसकेँ म, होइन। अब के गर्नु हो, घाँस त काटियो, धेरै काटिएन छ, 10-12 मुठा मात्रै काटिएछ। त्यही पनि अब यही लगेर बाख्रा साख्रा यसो भैँसीलाई अलि दिनुपर्ने हुन्छ साथीहरू। अनि गएर खाना खानुपर्ने हुन्छ साथीहरू। पछाडि देख्न सक्नुहुन्छ हरियो वन जङ्गल देखिराख्नु भएको होला, होइन। म आउँदाखेरि यो रातै थियो पुरै। 2 महिना हुन लागिसक्यो म काठमाडौँदेखि गाउँ आएको। यस्तो छ साथीहरू, यी हरियो। यो चाहिँ वर्षामा, अस्तिको वर्षामा पहिरो गएर यस्तो भएको साथीहरू। यो खास पहिरो नजानु पर्ने हो, रोडले गर्दाखेरि पुरै विनाश गर्यो बाढी पहिरोले। यस्तो छ साथीहरू, हरियो भइसक्यो गाउँघर त साथीहरू, चट्ट लाएर हेर्न लायक भएको छ अहिले चाहिँ। पहिला त रातै थियो। अब त साथीहरू, अब जेठ पनि सकिन लाग्यो, असार सुरु हुन लागिसक्यो। अझ पानी परेको भए त यो घाँस त कत्रो कत्रो लामो लामो हुन्थ्यो। यस्तो छ, तर पनि अहिले हरियो छ यार। हप्ता दिनमै यार, हप्ता दिन भिडियो बनाइनँ। यो चाहिँ हाम्रो मकै यत्तिको भइसकेको छ है साथीहरू। हाम्रो मकै जोतेर पनि, गोडेर पनि, जोतेर पनि यत्तिको भइसकेको छ साथीहरू। ल, गाउँघर यस्तै छ साथीहरू, गाउँघर काम साम होइन, हरियो परियो सबै छ गाउँमै साथीहरू, काम साम होइन, एक्सर्साइज पनि छ। त्यस्तै हो साथीहरू। अब चाहिँ घर पुगेर यसो खानासाना खाएर अनि बिसाउनु पर्ने हुन्छ साथीहरू। समय धेरै गइसकेको छ साथीहरू। नेट चलाएपछि यस्तै हुन्छ है साथीहरू। नेट चलाएपछि भिडियो सिडियो हेऱ्यो होइन, यसो टिकटक हेऱ्यो, समय गएको थाहै नहुने साथीहरू। घाँस कम काटियो, यस्तो स्क्रल चाहिँ धेरै गरियो, त्यही भएर गाह्रो छ साथीहरू। अब टक्कसँग घर पुगेपछि खाना खान्छु ल साथीहरू, अहिलेलाई चाहिँ राख्छु। ल साथीहरू, खानासाना चट्ट खाइयो, अब चाहिँ आराम गर्नुपर्ने हुन्छ साथीहरू। घर आएर पनि खाना खाएर पनि अब चाहिँ आराम गर्नु पर्यो भन्ने विचार साथीहरू। अब चाहिँ टक्कसँग आराम गर्छु अनि त्यसपछि दिउँसो के गर्छु म देखाउँछु है साथीहरू। ल है साथीहरू, रित्तो डोको बोकेर डोकोभरि घाँस ल्याउने सपना देखेर हिँडियो घरबाट लक्खर लक्खर दाप्चुकतिर, या दाप्चुकतिर गइयो। अब यो डोकोभरि घाँस भरेर टक्कसँग आउने हो, आउने हो। आएपछि भलिबल जाने हो। भन्ज्याङमा सरर लाएर केटाकेटी सबैजना मिलेर टक्कसँग भलिबल खेलेर राति भएपछि फर्किन्छ, फर्किन्छ, फर्केर आइन्छ घरमा, मासु भात झ्याङमा खाइन्छ अनि सुतिन्छ भन्ने त एउटा सपना मात्रै हो, हो केटाकेटी हो, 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 हो केटाकेटी हो। ल है साथीहरू, म चाहिँ यसो ऱ्यापस्याप अलिकति हान्दै, ऱ्यापस्याप हान्दै म टक्कसँग दाप्चुक आइपुग्नु लागिसकेको छ साथीहरू। अब मकै छाँटछुट अस्ति पनि गरेको गर्न चाहिँ अलिकति बाक्लो भयो भन्ने समाचार आयो कि, अनि त्यसपछि म टक्क छाँटछुट पार्नलाई आइसकेको छु साथीहरू। टक्क हेर्ने के कस्तो छ अवस्था, अनि टक्क छाँटछुट पारेर चाहिँ अनि घर जानुपर्ने हुन्छ साथीहरू। 3 बजिसकेको छ है साथीहरू। बेलुकाको दिउँसोको जे भने पनि 3 बजिसकेको छ। अब 5 बजी चाहिँ यहाँदेखि चाहिँ तुफान 5 बजी त पुग्नुपर्ने छ हौ साथीहरू। घर पुग्न, त्यसपछि टक्कसँग भलिबल जानुपर्ने हुन्छ है साथीहरू।
ल है साथीहरू, त्यहाँबाट चाहिँ त्यहाँ उता छेउपट्टि एक काल्न भइहाल्यो, यो यहाँसम्म छाटिसकेँ होइन साथीहरू, यतिको बनाइसकेँ। अब यतापट्टि यस्तो छ, बाक्लो छ होइन। हामीले अस्ति छाटेको खासै बाक्लो त हुँदैन होला भनेको त कहाँ नहुने रहेछ। दुई तिनचोटि त नछाटी नहुने रहेछ साथीहरू। रहेछ छाट्दैछु कन्टिन्यू होइन, अझै झ्यामझुम हानेर एक भारी गरेर चाहिँ अनि जानुपर्ने हुन्छ है साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, मकै त यस्तो भएर रहेछ होइन, तर यी किराले सबै खतम पारेछ कि साथीहरू, यी किराले। आमामा, मकै त खत्रै भएर रहेछ, म जत्रै भएर रहेछ होइन। ल है साथीहरू, यति चाहिँ मैले ट्याक्क लाएर यसरी छाटिसकेको छु होइन। यस्तो पातलो, अलिअलि अघिको भन्दा धेरै नै पातलो भएको छ साथीहरू, तर त्यति पातलो गर्ने काम त म त जान्दिनँ, त्यही पनि हल्का काम चलाउ त गर्नु परेको साथीहरू, नजाने पनि होइन, काम चलाउ सरकार गरेको छु साथीहरू। अब मेरो काम र नेपाल सरकारको काम उस्ता उस्तै हो हुन चाहिँ, त्यही पनि केही गरे जस्तो त हुन्छ नि त। त्यही भएर यति चाहिँ दुई काँला चाहिँ सकाएँ साथीहरू, यो लामो अनि त्यहाँको यो सानो बारीको चाहिँ उखालेर भ्याइसकेँ मेरो विचारमा होइन। भ्याइयो भ्याइएन त्यो त थाहा छैन, अब मेरो विचारमा चाहिँ सक्यो। अब यो दुईवटा उ त्यो र यो दुईवटा बाँकी भयो। अब यो दुईवटा पनि च्यारचुट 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 पारेर अनि चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। अनि घरतिर लागेर अनि भलिबल खेल्न जानुपर्ने छ साथीहरू। हेर्दै गर्नुहोला, म फेरि यताको स्यारचुट स्यारचुट पारेर फाँडी हान्नुपर्छ साथीहरू। फाँडी हानेन भने रात पर्छ यहीँ। अब फाँडी हान्छु अनि घरतिर लाग्छु है साथीहरू। ल। ल साथीहरू, चिरिच्याट्टै यति नै भएछ भारी साथीहरू, होइन? यति भएछ भारी। अब खै सक्दो त पातलो गरेकै जस्तो लाग्यो, तर पनि के गर्नु साथीहरू, पातलो त देखिएन हौ, पातलो मकै त देखिएन। यत्तिको चाहिँ बनाएँ होइन, अझै बाक्लै छ हौ साथीहरू, के गर्नु, यस्तै छ। यत्तिको बनाएको छु होइन, जे जे होला होला, जय शम्भु भोला, डर नमान्ने होला, अब जानुपर्ने होला। त्यही हो साथीहरू, अब चाहिँ घरतिर लाग्नु पऱ्यो होइन। भारीसारी चट्ट मिलाइसकेको छु होइन, भारीसारी चट्ट मिलाइसकेको छु। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। घर लागेर अनि यसो खाजासाजा खाएर चाहिँ अनि हिँड्नुपर्ने हुन्छ साथीहरू, भलि भलि हिँड्नुपर्ने हुन्छ होइन। साथीहरू, घर आइसकेर पनि यो घाँस चाहिँ पुरै बाख्रालाई पनि चट्ट दिइसकेँ होइन, चट्ट दिइसकेँ। अब चाहिँ खाजा खाएर छिटो हिँड्नु पर्ने छ। 5 बजेर गइसकेको छ साथीहरू।